महिलाहरूलाई बढी देखिने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर पहिलो नम्बरमा पर्दछ। पाठेघरको मुखको क्यान्सरको प्रमुख कारण एचपीभी अर्थात् ह्युमन प्यापिलोमा भाइरसलाई मानिएको छ, जसबाट जोगिन पाठेघरको क्यान्सर विरुद्धको खोप एचपीभी खोप महत्त्वपूर्ण मानिएको छ। यही विषयलाई मनन गर्दै पाठेघरको क्यान्सर रोकथाम र नियन्त्रण गर्न सरकारले पाठेघरको क्यान्सर विरुद्धको एचपीभी खोपलाई राष्ट्रिय खोप तालिकामा समावेश गरेको छ। हाल राष्ट्रिय खोप तालिका अन्तर्गत सरकारले जापानिज इन्सेफलाइटिस, दादुरा र रुबेला, टाइफाइड, निमोनिया, पोलियो, धनुषटङ्कार, हेपाटाइटिस बी, हेमोफिलस इन्फ्लुएन्जा be, क्षयरोग लगायत 11वटा रोग विरुद्धको खोप निशुल्क प्रदान गर्दै आएको छ। हाल प्रदान गर्दै आएको 11वटा सहित पाठेघरको मुखको क्यान्सरको खोप पनि तालिकामा समावेश भएको छ। आर्थिक वर्ष 2082-83 देखि नियमित एचपीभी खोप सेवा सञ्चालन हुनेछ। राष्ट्रिय खोप तालिकामा समावेश 11वटा रोग विरुद्धको खोप शिशु जन्मेको 15 महिनाभित्र पूरा गर्नुपर्ने खोपहरू रहेका छन् भने हाल थपिएको एचपीभी खोप कक्षा 6 मा अध्ययनरत छात्र र विद्यालय नजाने 10 वर्षका किशोरीलाई प्रदान गरिने भएको छ। परिवार कल्याण महाशाखा अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखाका अनुसार यस वर्षदेखि एचपीभी खोप नियमित चल्ने भएकाले पनि खोप तालिकामा समावेश गरिएको हो। नेपालले पाठेघरको क्यान्सर निवारण गर्ने लक्ष्य हासिल गर्न पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान 2081-82 सञ्चालन गर्ने निर्णय समेत गरिसकेको छ। पाठेघरको मुखको क्यान्सरको जोखिमबाट जोगाउने उद्देश्यका साथ सरकारले करिब 17 लाख किशोरीलाई खोप दिन लागेको हो। माघ 22 गतेदेखि एचपीभी खोप अभियान मार्फत कक्षा 6 देखि 10 मा अध्ययनरत किशोरी तथा विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षका किशोरीलाई खोप लगाइने लक्ष्य राखिएको छ। साथै नियमित खोप सेवा मार्फत कक्षा 6 तथा विद्यालय बाहिर रहेका 10 वर्षीय किशोरीलाई खोप दिने लक्ष्य सरकारको छ। ग्लोबल क्यान्सर अब्जर्भेटरी 2022 को प्रतिवेदन अनुसार हरेक वर्ष नेपालमा 2169 जना महिलाहरूलाई पाठेघरको मुखको क्यान्सर हुने अनुमान गरिएको छ। विश्वमा नै फोक्सोको क्यान्सर पछि दोस्रो धेरै देखिने पाठेघरको क्यान्सर विरुद्धको एचपीभी खोप राष्ट्रिय खोप तालिकामा नेपालले समावेश गर्नु पक्कै पनि सकारात्मक कदम हो। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप राष्ट्रिय खोप तालिकामा नै समावेश गरिनुले भविष्यमा पाठेघरको क्यान्सर रोगबाट महिलालाई जोगाउन मद्दत पुग्ने अपेक्षा समेत गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।